सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। र हामी यो भिडियोमा गत वर्ष यानि कि 2074 सालमा भित्रिएका चर्चित स्मार्टफोनहरुको बारेमा कुरा गर्नेछौँ। वर्ष 2074 मा नेपाली बजारमा धेरै ब्रान्डका स्मार्टफोन भित्रिए। कतिपय नयाँ कंपनीले समेत आफ्ना उत्पादन बजारमा उतारे। तीमध्ये केही हामी यहाँ उल्लेख गर्न गइरहेका छौँ। र एक नम्बरमा रहेको छ आइफोन एक्स यानि कि आइफोन 10। आइफोन एक्स 64 जीबी तथा 256 जीबी स्टोरेजमा उपलब्ध छ। 5.8 इन्चको यो सेटको डिस्प्ले अहिले बजारमा रहेका मोबाइलहरूमध्ये सर्वाधिक स्पष्ट भएकै कारण यसको नाम सुपर रेटिना डिस्प्ले राखिएको छ। स्टेनलेस स्टिलको यो सेटमा 12 मेगापिक्सलको ड्युअल रियर क्यामेरा जडान गरिएको छ। कम प्रकाशमा पनि तस्बिर खिच्न मिलोस् भनेर एउटा क्यामेराको एपर्चर 1.8 र अर्को 2.4 राखिएको छ। यसको फ्रन्ट क्यामेरा भने 7 मेगापिक्सलको छ। आइफोन एक्सको अर्को विशेषता हो होम बटन नहुनु। यसमा स्क्रिनलाई स्वाइप गरेकै आधारमा विभिन्न बटन खुल्छन्। दुई नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी S9 तथा S9 plus. स्यामसङको ग्यालेक्सी S9 तथा S9 plus वर्षको अन्त्यतिर नेपाली बजारमा उपलब्ध भयो। स्यामसङ ग्यालेक्सी S9 तथा S9 प्लसमा ड्युअल एपर्चर लेन्स युक्त क्यामेरा छ। यसको सुपर स्लो मोसन र एआर इमोजी जस्ता विशेषताहरूबाट उपभोक्ताहरूले नयाँ सन्तुष्टि प्राप्त गर्न सक्छन्। र 3 नम्बरमा रहेको छ हुवावे नोभा 2i। चारवटा क्यामेरा भएको पहिलो स्मार्टफोन नोभा 2i मा प्रयोग भएको क्यामेरा प्रविधि तथा यसको बनावटले प्रयोगकर्तालाई आकर्षित गरेको छ। सिस्टम अपग्रेड भएसँगै त्यसमा नयाँ फिचरका रूपमा फेस अनलक र एआर लेन्स थपिएको छ। नयाँ फिचरका रूपमा आएको फेस अनलकले यो फोनलाई सहज रूपमा खोल्न सहयोग गर्छ। एआर लेन्सले सेल्फी तस्बिरमा नयाँ आयाम थपेको छ। यसको सहयोगले आफूले चाहे अनुसार विभिन्न किसिमको क्रिएटिभ सेल्फी लिन सकिन्छ। 4 नम्बरमा रहेको छ साओमीको MI A1। साओमीको MI A1 स्मार्टफोनमा 5.5 इन्चको डिस्प्ले छ। फुल मेटल बडीको यो स्मार्टफोनमा 12 मेगापिक्सलको ड्युल रियर क्यामेरा छ। यसमा 4 जीबीको ऱ्याम तथा 64 जीबीको इन्टरनल स्टोरेज छ भने 3080 एमएचको ब्याट्री रहेको छ। र अर्को नम्बरमा रहेको छ Motorola E4 plus. Metal body र 5.5 इन्चको फुल एचडी डिस्प्लेयुक्त मोटोरोला E4 plus स्मार्टफोनमा 13 मेगापिक्सलका साथै 5 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। यसमा 16देखि 32 जीबी स्टोरेज क्षमता छ। यो फोनमा फिङ्गरप्रिन्ट सेन्सर तथा 5000 एमएचको ब्याट्री छ। र अर्को नम्बरमा रहेको छ जियोनी M7 power. र जियोनी M7 power जियोनीको बजेट स्मार्टफोनभित्र पर्दछ। यो स्मार्टफोनमा 6 इन्चको फुल भ्यू स्क्रिन डिस्प्ले छ भने 5000 एमएचको ब्याट्री प्रयोग भएको छ। यो फोनमा 4 जीबी ऱ्याम र 64 जीबीको इन्टरनल स्टोरेज छ। यसमा 13 मेगापिक्सलको रियर क्यामेरा र 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। यसमा फिङ्गरप्रिन्ट सेक्युरिटी तथा एपलक जस्ता सेक्युरिटी उपलब्ध छन्। र अर्को नम्बरमा रहेको छ Vivo V9। Full view display तथा 90% स्क्रिन टु बडी अनुपात रहेको भिभोको V9 स्मार्टफोनमा इन डिस्प्ले फिङ्गरप्रिन्ट तथा स्क्यानिङ प्रविधि उपलब्ध छ। त्यस्तै AI face beauty, AI smart engine तथा एआई सेल्फी लाइटिङ जस्ता सुविधा समेत यसमा छन्। भिभो V9 डिस्प्लेभित्र राखिएको फिङ्गरप्रिन्टका कारण निकै चर्चामा छ। 16 मेगापिक्सल तथा 5 मेगापिक्सलको डुअल रियर क्यामेरामा एआई प्रविधिको सहयोगबाट तस्बिरलाई थप आकर्षक बनाउन सकिन्छ। यसमा सेल्फीका लागि 24 मेगापिक्सलको क्यामेरा उपलब्ध छ। र चर्चित स्मार्टफोनको अर्को नम्बरमा रहेको छ ओप्पो F5। Oppo F5 मा 6 इन्चको फुल एचडी डिस्प्ले छ भने यसको सेल्फी क्यामेरा 20 मेगापिक्सलको छ। सेल्फी एक्सपर्टका रूपमा परिचित ओप्पो कम्पनीले यसमा सेल्फी ब्युटिफिकेसन तथा सेल्फी आर्टिफिसियल इन्टेलिजेन्सको समेत सुविधा उपलब्ध गराएको छ। यसमा 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ। यो स्मार्टफोन 6 जीबी ऱ्याम र 64 जीबी स्टोरेजको एउटा भेरिएन्ट छ भने 4 जीबी ऱ्याम र 32 जीबी स्टोरेजको अर्को गरी दुईवटा भेरिएन्टमा उपलब्ध छ। र अर्को स्मार्टफोन रहेको छ नोकिया 6।
एन्ड्रोइड 7.1.1 यानि कि नुगाट भर्जन सहितको नोकिया सिक्समा क्वालकम स्न्यापड्रागन 430 चिपसेट तथा 1.4 गिगाहर्जको अक्टाकोर प्रोसेसर छ। यसमा 5.5 इन्चको गोरिल्ला ग्लास सहितको मेटालिक बडीको फुल एचडी डिस्प्ले छ। 3 जीबी ऱ्याम तथा 32 जीबी इन्टरनल मेमोरीयुक्त यो स्मार्टफोनमा फास्ट चार्जिङ अप्सनका साथ 3000 एमएचको ब्याट्री जडान गरिएको छ। यसमा 16 मेगापिक्सलको रियर क्यामेरा र 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। यो थियो कान्तिपुरको साप्ताहिकबाट साभार गरिएको वर्षका चर्चित स्मार्टफोन। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।